जे नहुनु त त्यो भइसक्यो क्या। अब यो घरमा यसरी कुकुर र बिरालो जस्तो भएर तिमीहरू दिदीबहिनी झगडा गरेर बसेर साध्य चल्छ? राम्रो भयो। यदि बाइचान्स हामी आइ नपुगेको भए तेरो दुई दिदीबहिनीमा एउटा मर्न पनि सक्थ्यौ नि। ल भन त, हो कि होइन?
के गर्ने दाइ, मैले सम्झाउँदा पनि सम्झिन्न। घरमा रडाको मचाउने, घरमा झगडा लगाउने, ज्वाइँलाई कुरा लाउने, मैलाई नराम्रो देख्ने, छोरीहरूलाई देख्न नसक्ने। अनि मैले के कसरी सहनु के दाइ, मैले कसरी सहने, के गर्ने? म जानु हुँदैन, मलाई देख्नु हुँदैन, तेरा छोरी किन यहाँ राख्छस्, माइत लगेर राख, तेरो यहाँ यी छोरी तेरा काम म बस्दिनँ, यी छोरी राख्छस् भने तेरी स्वास्नी यहाँ बस्छ भने म बस्दिनँ, दुनियाँ कुरा लाउँछ पहिल्यै ज्वाइँलाई। म के गर्नु, मैले हो र मैले होइन नि दाइ, मलाई रहर छैन नि त झगडा गर्ने।
होइन क्या?
उही झगडा गर्छे, उही न्यु खोज्छे, म गर्ने के?
जे भए पनि गल्ती त कान्छीको हो नि त। कान्छी नआउनु आइसकेपछि जेठीलाई जेठीसँग त मिलेर बस्न सक्नु पर्थ्यो क्या, जेठीको त के दोष छ र?
हो सपना, तिम्रो जीवनमा कहिले पनि तिम्रो बहिनीले तिम्रो भलो चाहेन। किनभनेदेखि उसले ठुलो गल्ती गरी पहिला नै तिमीमाथि सौता आउनै नहुने थियो। अन्त केटा नपाउला जस्तो गरेर आफ्नै दिदीमाथि आउँदाखेरि तिमीलाई कति बज्रपास भयो, त्यो कुरा हामीले पनि बुझेका छौँ। के गर्नु, जे नहुनु भइहाल्यो। अब यसरी तिमीहरू सधैँ झगडा गरेर बुढालाई कुरा लाएर छोरीछोरीलाई हेला गरेर यसो गरेर बस्यौ भनेदेखि भोलि गएर तिमीहरूका कारणले ती छोराछोरी पनि बिग्रिन्छन्। भन्न खोजेका तिम्रा यी दुईवटा छोरी पनि राम्रो यिनीहरूले शिक्षा सिक्दैनन्। किनभनेदेखि सधैँ तिमीहरूको घरमा कहल्का हुन्छ। त्यस कारणले तेरो लागि उसले कुभलो चिताकी छ, तर उसले त्यसो गरी भनेर तिमीले पनि त्यसको उसको बदला लिने काम नगर। राम्रोसँग तिमीले बुझ्न त चिनेकै छौ नि, तिमीलाई त्यसो भन्दा कस्तो लाग्छ ल भन त।
के गर्ने दाइ, मैले बुझेर मात्रै हुँदो रहेनछ, उसले नबुझेपछि झगडाको बिउ कसरी भयो बिहान आज भने छोराछोरीलाई खाजा खानको लागि बाबासँग पैसा माग्न गएका उसले पैसा कसरी झटारो हाने, कसरी फाले, ती छोरीहरूलाई कस्तो साह्रो नराम्रो नजरले हेरी। दुःख लाग्छ नि दाइ, आफूले जन्माएका छोराछोरी त्यो बाउ भनेर गएका छन् त्यहाँ, अरू भनेर त गएका होइन नि त, तिनीहरूको जाने अधिकार थिएन र बाउसँग। खाजा खान पैसा माग्न गए, के बिरायो त तिनीहरूले? अनि त्यही बेलामा मलाई चित्त दुख्यो। अनि मैले किन यसो गरेँ कि भनेर जाँदा मसँग झम्टी, अब मलाई सिधै आउँछे, कुकुरले झम्टेपछि बाघले झम्टेपछि झम्टिन्छे, मेरो के गल्ती छ त दाइ, मैले के गर्ने?
ठिक छ बहिनी, तिम्रो गल्ती छैन, ठिकै छ सपना। त्यसलाई म एकताले राम्रोसँग सम्झाउँछु। त्यसको जयजन पनि भएको छैन केही कुरा। अब तिमीले तिम्रो भाग्य त्यस्तो, तिमीले सहनै पर्छ। अब सहिदेऊ पनि, तिमी नआत्त्यौ। त्यसलाई म एकताले सम्झाउँछु, तैँले गल्ती गरिस्, अब दिदीले यस्तो गल्ती नगर, तेरा बच्चा छैनन्, यी बच्चा तेरा पनि हुन्, बुढो त एउटै हो नि तेरो भनेर म त्यसलाई राम्रोसँग सम्झाउँछु। अब तिमी चिन्ता नगर, भर्सक मिलाएर बस्ने वातावरण मिलाउनु पर्छ। म एकताले सम्झाउँछु, पक्कै तेरी बहिनी हो, मैले सम्झाएपछि उसले केही कुरा बुझ्न पनि सक्छ, एकताले म सम्झाउँला नि त, हुन्न?
अब हजुर नै हुनुहुन्छ गार्जन दाइ, मैले बाउ समानको बाउ पछिको दाइ हजुर नै हुनुहुन्छ। हजुरले कसरी आफ्ना दिदीबहिनी आफ्ना बहिनीहरूलाई मिलाएर आफूले राख्नुपर्छ भन्ने कुरा सबै कुरा मैले भनिरहनै पर्दैन। कतिसम्म कि घमण्डी छ बहिनी भन्ने कुरा पनि हजुरलाई सबै कुरा थाहा छ होइन। मैले गरेको केही पनि छैन, सबै कुरा देखिरहनु भएको छ। मैले जति सहज भएर सोचे पनि उसले सहज भएर उसले बुझ्दिनँ। मैले के भन्ने त, मैले बहिनी हो, जे हुनु भइहाल्यो, ठिकै छ नि त भनेर सामान्य सोच्दा सोच्दै पनि उसले मलाई धेरै नराम्रो नेगेटिभ हिसाबले सोचेर हेरेपछि मलाई पनि चित्त दुख्छ नि दाइ। मेरो पनि घर त्यही हो, श्रीमान त्यही हो, छोराछोरी छन्, जे जस्तो भए पनि आइगई बहिनी हो, भोलि केही दुःख सुखमा साथ सपोर्ट होला मिल्ला भन्ने कुराले मैले पनि सोचेर केही पनि बोलेकी थिइनँ। अब आज त्यही न्यु भएको हो, अर्थ केही पनि होइन दाइ। अब इस्यु मैले न्यु मैले केही पनि गरेको होइन, न्यु उसैले निकालेर उसैले त्यहाँबाट बिउ उसैले निकालेर यो यहाँसम्म भएको हो, मैले गरेको केही पनि छैन दाइ।
ल ल, मलाई खुसी लाग्यो, तिमीलाई त्यसलाई भुत्ल्याएर तिमीले राम्रो गर्यौ, ठिक गर्यौ, त्यसमा चाहिँ नि तिमी ढुक्क हौ, केही बिग्रिया छैन। अब म एकतालि सम्झाउँला, गल्ती त्यसकै हो क्या, त्यो मलाई पनि राम्रोसँग थाहा छ। यदि गल्ती त्यसको थिएन भनेदेखि त्यसले त्यो झगडा गर्नुहुन्छ दिदीलाई, आफ्नो दिदी हो नि जे भने, सौता आउने गल्ती गर्ने, दिदीसँग न्यु खोज्ने, जे गर्यौ तिमीले ठिक गर्यौ। ल म एकतालि सम्झाइ चाहिँ दिन्छु नि ल, हुन्न?
जाने बुझी आउनै नहुने हो पहिलो कुरा त। अब दुई दुईवटा छोरीदेखि त्यहीमाथि आफ्नै दिदी आफ्नै दिदीमाथि यस्तो घात गरेर सौता बनेर आउन सक्ने कतिसम्म मसुर मान्छे क्या, बुझ्न पर्दैन अलिकति? दिदीलाई कति दुःख होला, पीडा होला, दिदीमाथि म गएपछि कति गाह्रो होला उसलाई पनि। एउटा छोरी मान्छे भएर छोरी मान्छेको पीडा बुझ्नु पर्दैन? त्यत्रो छोरछोरी छन्, त्यति राम्रा राम्रा छोरीहरू छन्, त्यो आएर न बच्चा दिन सकिछ न खुसी दिन सकिछ। जसरी नि पीडामाथि पीडा त थपिराखेको छ नि। के चाहिँ फाइदा मिल्छ तपाईँलाई त्यो आएर? यसै नहुने उसै नहुने कि भनी निकालिदिनु, त्यसलाई छोड्दे भन्नु, जसो तसो गरेर आफ्नो बुढोलाई आफ्नो हात लिख्ने काम गर्नु क्या।
हो नि, के गर्ने, मैले मात्रै भनेर हुँदैन, बुढो पनि त्यस्तै छन् क्या, फेरि उसैका कुरा सुन्छन् होइन, उसैसँग सपक्क हुन्छन्, मसँग बोल्दैनन्। ती छोरीहरू जाँदा पनि यसो राम्रो बोल्नु, मिठो बोल्नु, यस्तै हो नानी के गर्नु भन्नु। उनीहरूलाई पनि, छोरीहरूलाई पनि आज यति केटाकेटी छन्, बच्चै छन्, दिमागमा असर पर्छ। जे नहुनु भइगयो, जे भयो भने ती बच्चाहरूलाई थाहा नहुने हिसाबले व्यवहार गर्नु त्यो पनि छैन होइन। आफू पनि त्यस्तै हुनुहुन्छ।
त्यो तपाईँको हातको कुरा हो, कसरी हुन्छ त्यो नभएको बेलामा फकाइ ललाइ गरेर के गर्दा खुसी हुन्छन् आफ्नो बुढो। तपाईँले जसरी हुन्छ आफ्नो हात ल्याउने, आफ्नो मुठीमा ल्याउने विचार उ गर्नु क्या। त्यसलाई जसरी हुन्छ त्यसलाई देख्यो कि रिस उठ्ने, त्यसलाई देख्यो कि पिट्न मन लाग्ने, झगडाको त्यो नजिक भयो कि झगडा गर्न मन लाग्ने बनाएर छोडिदिनु के।
कोसिस त मैले
अधिकार त तपाईँको छ नि, लडेर हुन्छ कि के गरेर हुन्छ, जसरी हुन्छ तपाईँको अधिकार तपाईँले पाउनुहुन्छ नि।
हो त नि, हुन त
पछि नहट्नु तपाईँ, नडराउनु, सबै कुरो तपाईँको हातमा छ के, डराएर हुँदैन। भोलि समाज जोडे पनि तपाईँको पक्षमा बोल्छन् सबैजना। हेर्नु, यसरी रोएर आफूलाई कमजोरी नबनाउनु तपाईँले। त्यसको अगाडि रोएर होइन, एकदम हिम्मत आँटिलो भएर त्यसको अगाडि बोलेर केही गरेर देखाउन पर्छ। रोएर यस्तो सानो भएर आफूले कमजोरी भएपछि त्योसँग लड्ने आँट कहाँबाट आउँछ? त्यही भएर रुन हुँदैन, नरुनु यसरी।
हो सपना, यसरी तिमी नरौ, रो र तिम्रो आफ्नो कमजोरीपन नदेखाऊ। तिमीलाई अब उपरान्त त्यसले न्यु खोज्यो भनेदेखि अझ पनि त्यसलाई भुत्ल्याऊ।
अनि
तिम्रो साथमा तिम्रो दाइ छ के, तिमी ढोक्क हौ।
हो नि,
म एकताली गरेर त्यसलाई सम्झाउँछु, मानी भने मानिहाली, सुध्री भने सुध्रिहाली, सुध्रिन भनेदेखि तिमी भुत्ल्याउन नछोड। ल अहिलेलाई म गएँ, तिमी रुँदाखेरि मलाई पनि चित्त दुख्छ, नरौ क्या बहिनी, नरौ प्लिज, रो र आफूलाई कमजोरी नबनाऊ।
रुने होइन क्या, यसरी रोएर कमजोरी नहुनु।
म एकताले सम्झाउँछु, तिमीलाई केही पऱ्यो भने तिम्रो साथमा दाइ छ, तिमी ढोक्का हौ, मैले भनिसकेँ, यही कुरो मैले बार बार दोहोऱ्याउनु पर्दैन, अहिले म छुट्टिन्छु। ल जाउँ यहाँ।
अब यसरी नरुनु, तपाईँ एकदमै आँटिलो मान्छे हो, त्यसको अगाडि लडेर खाएर देखाउन पर्छ, बुझ्नुभयो नि? यस्तो राम्रो राम्रो छोरीहरू छन्, छोरी सारा तपाईँको साथमा छोरीहरू पनि त छन् नि, माइती छन्, छोरी छन्, तपाईँ एक्लो हुनुहुन्न नि अब त, रुने होइन अब यसरी, बुझ्नुभयो?
नरौ न नरौ, किन रुन परेको छ भने क्या? तिमीले यसरी रो र आफ्नो दुःख कमजोरी देखायौ भने ती छोरछोरीको नि मनोबल, छोरीहरूको मनोबल घट्छ के?
ल,
यसरी बुझ न तिमी, मैले भनिसकेँ।
त्यसले पनि त बल पाउँछ नि त, यता रोएर बसेपछि उसले पनि त बल पाउँछ नि त।
हो, अनि तिम्रो साथमा हामी छौँ, के भयो त तिमीलाई?
अनि यसरी रोएर हुन्छ त?
ल हिँड्नु जाउँ, ल दुःख नमान, म त्यसलाई राम्रोसँग सम्झाइदिन्छु। ल ल ल।
रुन हुन्न अबदेखि, ल खुसी भएर बस्नु, आफूलाई कमजोर नबनाउनु है। ल
त्यो अभागी खप्पर होला मेरो, आफ्नै दिदीमाथि सौता आफ्नै बहिनी आउने, रात दिनको यस्तो झगडा, रात दिनको बेइज्जत, दुनियाँ न छोरीलाई देख्न सक्छ न राम्रो हुन्छ कहिले, न मलाई राम्रो देख्न सक्छ। कस्तो फुटेको खप्पर हे भगवान्, न पहिले राम्रो देख्छ। कहाँ जाने होला, के गर्ने होला? मैले जति राम्रो गरे पनि कहिल्यै राम्रो सोच्दैन, कहिल्यै राम्रो हुँदैन। कस्तो भाग्य हे भगवान्।
किन रोएर बसी क्या? जे नहुन त भइगयो नि अब। अरू रोएर बसेर साध्यै छ? त्यो काहीँ नभए कि बेकुब क्या? त्यसलाई मैले मर्ने गरी सम्झाइदिएको छु, अब यस्तो नदोहोऱ्या, पटक पटक यस्तो गल्ती नगर। चाहे जे भयो नि त्योभन्दा सानी त बुइनी होस् नि, नआउने बुइनी आएपछि त आफ्नो घर बाहिर मिलाएर राख्ने, बुढालाई सम्झाउने हुन्छ नि एउटा तरिका। काहीँ नभई बेकुब रहेछ।
त्यही त, अब रोएर केही फाइदै छैन नि, यसरी रोएर बस्ने हो त? नरुनु नरुनु,
हेर्नु न दाइ भाउजू, मलाई सधैँ यसले यस्तै गरी गाली गर्छ, सधैँ कुट्छ, अनि मलाई कसरी माया लाग्छ भन्नु त? त्योभन्दा जे भए पनि म सानी हो, मलाई त्यसले माया गरेदेखि म पनि त त्यसलाई माया गर्थेँ नि। यस्तो कपाल निस्किने गरी भुतालेर गए।
बिचरा मेरो बहिनीलाई हेर दुःख दिए क्या। सुन सुन, यहाँ सुन, यहाँ सुन कान्छी, अब जे नहुन्थ्यो भइहाल्यो, दुःख नमान। त्यसलाई मैले मजाले गाली गरेको छु अघि, त्यो बेकुप पनि हो मलाई थाहा छ, त त्योभन्दा बहिनी हो।
आया दुखेको छ भाउजू, आया
न न न न
कतिसम्म चाहिँ लुछिया होला के सौता
आया आया दुखेको।
त्यो बेकुप हो नि।
भए पनि बहिनी त बहिनी हो नि, एउटै लाम्टो चुसेर हुर्केको दिदी बहिनीमा कतिसम्म चाहिँ रिस क्या, कतिसम्म घमण्ड। यस्तो गरेर चाहिँ नभुताल्नु पर्ने थियो क्या, कस्तो मन होला।
एउटा कुरा चाहिँ कान्छीले एउटा कुरा चाहिँ सुन है, तेरो केही गल्ती छैन, जति गल्ती तेरै दिदीको छ त्यसलाई मैले साफ गल्ती गरेछ, बुझिस् नि, गाली गरेछ। अब त्यसले छिटछिक गर्ने, तँ पछि हट्ने होइन, तेरो साथमा तेरो दाइ छ नि, तैँले बुझिस् नि।
हो नि, अब डराउनु पर्दैन। यदि उसले माया गरेको भए तपाईँले ल्याउनु नै हुन्थेन नि। उसकै मायाको कमजोरी भएर, उसको गल्ती भएर, उसको व्यवहार नराम्रो भएर त तपाईँले लिएर आउनलाई बाध्यता हुनुभयो, नत्र किन लिएर आउनुहुन्थ्यो? त्यही भएर नडराउनु के।
त्यसमा पनि ज्वाइँले ल्याउनुको पनि केही कारण छ नि, कमी कमजोरी छ नि त्यसको।
हो नि। अनि
तैँले जे गरिछस् ठिक गरिछस्, ज्वाइँलाई राम्रोसँग आफूले सम्झाउनु, तैँले भनेपछि ज्वाइँले मानिहाल्नुहुन्छ, त किन पछि पर्न पर्यो? त्यो नाथे एक्लै हुन्छ, मान्न भनेदेखि त किन डराउनु पर्यो? तेरो साथमा ज्वाइँ हुनुहुन्छ, ज्वाइँले हेर्नु भन्यो भने म छु, म सम्झाउँछु ज्वाइँलाई, तैँले दुःख मान्नु पर्ने ठाउँै छैन नि। आज त्यसले ठुलो गल्ती गरेर तँलाई यत्रो भुत्ल्याएर हेर, यत्रो कपाल निकाल्दाखेरि त्यसको निकालिदिनु पर्ने थियो तैँले, अनि पो ठिक्क हुन्थ्यो नि तैँले।
ज्वाइँ नभएको बेलामा आएर सधैँ यसै गरी गाली गर्छे, कुट्छे, पिट्छे। आज त यति धेरै कपालै निकाल्दै मेरो।
ए बाबा, यत्रो कपाल निकाल्ने तँ के हेरेर बस्यो? तँ पनि त तेरो नि त नारी बलियो थियो नि त, तैँले निकाल्न सकिनस्?
त्यही त। अनि
गल्ती गरिस् तैँले।
एकचोटि लुछेको भए त योभन्दा बढी कपाल निक्लिन्थ्यो होला। किन चुप लाएर बसे, लुछ्नु पर्दैन?
तैँले दिदीलाई हात किन फर्काउनु भनेर माया गर होला हो? हो, अब चाहिँ तँलाई हात हाल्यो भने तैँले बाँकी नछोड, सबै उखाल्यो तैँले पनि।
पछि हट्न हुन्न। उसले नि त बहिनी हो भनेर सोच्यो त, अनि यत्रो कपाल निकालेर यस्तो बनाएर हेर, टाउकोमा यस्तो बनाई।
आया आया आया।
आफआफ्नो भाग्यले खाने हो, तैँले चिन्ता गर्नुपर्ने ठाउँ छैन। तँलाई चाहिँ नि ज्वाइँले चाहिँ नि रहरले ल्याएको हो, तँलाई पुतली जस्तो बनाएर पालिहाल्छन्, आखिरी फाल्टु हुने भनेको त्यही हो।
माया पनि त गर्नुभयो नि, ज्वाइँ भैँसा हुनुहुन्छ, डर त के को डर, चिन्ता मान्नै पर्दैन क्या, एक्लो त उही हो नि जसरी नि।
आखिरी फाल्टु हुने उही हुन्छ, चाहे जे भए पनि, त्यो फाल्टु भए पनि ती दुईटा छोरी चाहिँ तेरो दिदीका छोरी भए पनि तैँले पाएको जस्तै गरेर तिनलाई चाहिँ हेरविचार गर्नुपर्छ है बहिनी।
अनि बच्चा चाहिँ बच्चा भनेको देउता हुन्।
हेर, किनभनेदेखि तेरो अहिले सञ्जय जन्म भएको छैन है, त्यो त समय छ होला, तर तिनीहरूलाई चाहिँ राम्रोसँग पढाउने, आफूले कापी कलम दिने, टिफिन खुवाउने जस्तो व्यवस्था चाहिँ ज्वाइँ साहबलाई भनेर त्यो मिलाउने काम तैँले गर।
ज्वाइँको पनि जागिर छैन, कमाइ पनि छैन, अनि यत्रोजनालाई यति ठुलो खर्च कसरी पुर्याउने दाइ?
होइन बहिनी,
अनि सधैँ यही कुरामा झगडा हुन्छ, अनि केही भन्यो भनेदेखि मलाई कुट्नै आउँछ त्यो।
त्यो चाहिँ हो, तर किन भन्छ नि तेरो खुसी नै मेरो पनि खुसी हो क्या। किनभनेदेखि तिमीहरू यसरी सधैँ चाहिँ रडाको चलाएर झगडा गरेर बस्यो भनेदेखि हाम्रो पनि इज्जत जान्छ, हामीलाई पनि नरमाइलो हुन्छ, तिमीहरू पनि नराम्रो हुन्छ। त्यसलाई पनि मैले मजाले सम्झाइदिएको छु। अब तँ पनि त्यसलाई चाहिँ ठाउँमा चाहिँ ठाउँमा राख है। तँ जे भए नि ज्वाइँको लागि कान्छी होस्, तैँले भनेपछि ज्वाइँले जे पनि मान्नुहुन्छ, तर ती बच्ची भान्जीहरूलाई चाहिँ हेरविचार गर्ने
उसले पनि त हुन्छ भने नि, हुन्छ दाइ म खुट्टा समाएरै ढोग्छु बहिनीको, मैले गल्ती गरेँ भनेर भनेको छ हामीले सम्झाउँदाखेरि।
हो। तैँले यो कपाल उखालेको राखिराख, त्यसलाई यहाँ भरे फर्केर आइसी ज्वाइँ साहब नि आउनुहुन्छ, सँगै राखेर तपाईँ नभएको बेलामा मलाई गाली बेइज्जत गरेर समाजका अगाडि ए मान्छेले डाँडा डाँडा बसेर हेरेका थिए, आएर यसरी भुत्ल्याएर झगडा गरेर यो कपाल उखालेको छ, तपाईँको जेठी बुढीलाई के गरेर मसँग माफी माग्न लाउनुपर्छ माग्नुहोस्, नभए त म नि बस्दिनँ त ज्वाइँसँग बटारी त ज्वाइँले पनि ठिक पारिहाल्नुहुन्छ। मैले पनि त्यसलाई हुनु नहुनु भलिभाँति त्यसलाई मैले गाली गरिदिएको छु, तँ बेकुप, आफ्नी बहिनी, एउटा कोखबाट आएको बहिनी, नआउनु तेरो लागि सौता आइ त, अब नआउनु आइसकेपछि अब मिलाएर राख्नु पर्दैन, त मिल्नु पर्दैन, तेरी बहिनी हो, तेरो माइतकिनी बहिनी, घरकिनी बहिनी, त्यति गर्न सक्दिनस् भनेर मैले साफ थर्काइदिएको छु। अनि त्यो लुरुक्क परेको छु, अब माफी माग्नै पऱ्यो नि, अब बहिनी हो, दाइले भनेपछि म मान्छु भनेर त्यो पनि आइछ।
हो
ज्वाइँ साहब आएपछि यो कपाल देखाएर सबै कुरो मिलाएर त्यसलाई थर्काएर तेरो कायममा राख्नु। अब
हो, तपाईँको कुरा सुन्नुहुन्छ ज्वाइँले पनि, तपाईँलाई धेरै माया गर्नुहुन्छ।
हुन्छ दाइ।
त्यही भएर तपाईँ सानो भएर जति सक्दो बुढोको अगाडि आफू एकदम सानो भएर बोलेर बुढोलाई माया देखाउनु, अनि यो कपाल देखाउनु, रुनु, यस्तो गरी उस्तो गरी तपाईँ नभएको बेला मलाई आएर भुताली भनेर रुनु, आँसु झार्नु, तपाईँको आँसुमा तपाईँको उमा बगिहाल्नुहुन्छ नि ज्वाइँ।
मैले त केही भनेर म माइत जान्छु भन्दाखेरि जा जा भन्नुहुन्छ, खोइ के हो के हो।
कहिले कसो त भनिहाल्नुहुन्छ नि, छोरा मान्छे हो, बाहिर डुलेर घुमेर आएको हुन्छ, तनाव हुन्छ, छोरा मान्छेको मन डुलिरहेको हुन्छ। त्यो त घरमा आएपछि आफूले मिठो बोल्ने, हाँसिदिएपछि बोलिदिएपछि पग्लिहाल्छ नि।
ए सुन्न कान्छी, एउटा थाप्लामा दुईटा नाम्रो लाएको छ, उहाँ ज्वाइँ साहबलाई नै आफ्नै प्रकारको चिन्ता छ नि। अब कहिले फेरि बेला बेला तिमीहरू यसरी झगडा गर्छौ, अनि उसलाई झगडा हुँदाखेरि उसलाई पनि त्यो चित्त दुख्छ, यता तिमीहरूको झगडाले उता चाहिँ भान्जीहरू पनि ठासा ठुसा पर्छन्, बिचरा भर्खर पढ्ने विद्यार्थी बच्चा।
हो नि,
यस्तो घरमा झगडा भएपछि उनीहरूले कस्तो प्रकारको संस्कार सिक्छन्, उनीहरूको मन कस्तो हुन्छ, पढ्न गएका बच्चाको मनै घरतिर हुन्छ। ए अब चाहिँ नि आफ्नै आमा र सानी आमा दुईवटा लछैँ गरेर चाहिँ लठेर झगडा गरेका छन्। अब भरे यो कपाल देखाएपछि ती बच्चालाई भरसक चाहिँ नदेखाउनु, बच्चाको मनस्थिति बिग्रिन्छ, बच्चाले नसुन्ने गरी कोठामा छुट्टै उनीहरूलाई राख्नु, अनि तिमीहरू तिनजना बसेर ज्वाइँलाई बोलाएर माफ माग्न लाउने, अबदेखि उपरान्त यस्तो गल्ती गर्दिनँ बहिनी भनेर मान्छु भनेर सबै कुरो चाहिँ उसलाई चाहिँ नि यस्तो नगर्ने वातावरण बनाएर मिलाउने।
हो
अब मैले जति सम्झाउनु पर्ने कुरा थियो बहिनी, सबै कुरा तिमीलाई मैले भनिसकेँ, त्यो बेकुफलाई नि मैले भनिसकेको छु। अहिलेलाई हामी गयौँ, केही पर्यो भनेदेखि ज्वाइँलाई बोलाएर पनि समस्याको समाधान आएन भनेदेखि तेरो साथमा तेरो दाइ छ, त ढुक्क हो, अहिले म जान्छु ल है त, अब चिन्ता नलि।
हो नि, चिन्ता नलिनु है अबदेखि।
ल ल,
हुन्छ दाइ, भाउजू हजुरहरू दुईजना त हो नि मलाई बुझ्ने अनि मलाई माया गर्ने।
ल चिन्ता नगर्नु।
त्यो दिदीले त कहिले पनि माया गर्दिन, सधैँ झगडा गर्छ। केही पर्यो भने तपाईँहरू आउनुहुन्छ नि है?
हुन्छ, आउँछौँ हामी, आउँछौँ।
मैले तँलाई भनी त सकेँ तेरो साथमा तेरो दाइ छ भनेर, अब त्यति भएपछि ढुक्क हो न।
हुन्छ दाइ, हुन्छ,
ल ल लाग है,
सम्झिनु भयो हुन्छ, हजुरको सम्झेपछि
हस्
अब चिन्ता नलि बस।
हामी आउँछौँ। हवस् ल है, ल राम्रोसँग बस्नु।
हस् दाइ, हस्।
साह्रै गाह्रो छ है।
स्कुल गएर आएको?
हजुर माइजू।
ए अनि खाजा खायो त?
छैन नि माइजू।
किन नखाएको त?
बाबाले पैसा दिनुभएको थियो अनि घरमा अवस्था नराम्रो छ नि त, अनि ममलाई राख्न दिने यो 50 रुपियाँ खाएकै छैन, यत्तिकै भोकै बसेको।
ल हेर, टिफिन लगेन घरबाट?
अहँ।
दुई दुईवटा मम्मीहरू छन्, टिफिन बनाइदिएनन् घरमा?
मोमो आज सुतेर गाह्रो भएको थियो, अनि घरमा नि त्यस्तै नराम्रो माहौल छ, अनि यो पैसा मोमोलाई दिउँ न, भोलिको लागि खाजा त हुन्छ भनेर राखेको।
यस्तो गरेर त हुँदैन नि नानी, कसरी पढ्ने भोक भोकै, पढ्न सकिँदैन। त्यही भएर यो पैसा लिएर गएर पैसा बाहिर लिएर बाहिरको खाजाहरू खायो भने पनि सन्चो हुँदैन, बिमारी हुन्छ। त्यही भएर दुई दुईवटा मम्मीहरू घरमा यत्तिकै बसिरहनु भयो, टिफिन बनाउनु लाउनु पर्दैन? के काम छ यतिखेर मम्मीहरूको?
एउटा मम्मी कहिले झगडा गर्नुहुन्छ, अर्को मम्मी कहिले के भन्नुहुन्छ। हाम्रो घरमा त केही माहौलै छैन, नपर्ने माहौल छ माइजू।
त्यस्तो गर्छन् है घरमा। यत्रो बच्चाहरूको अगाडि, पढ्ने बच्चाहरूको अगाडि झगडा त नगरिदिएको भए हुन्थ्यो। कस्तो अबुझहरू क्या, कति अबुझ भएका, पढ्ने बच्चाहरूको अगाडि झगडा गर्न हुन्न भन्ने थाहा थिएन अरे उनीहरूलाई।
खोइ।
अनि ती मेरो मम्मीलाई भनेर यसरी झगडा दिनरात झगडा हुन्छ मम्मी, हामी अलि अलि परै बसौँ, यस्तो डिस्टर्ब गरेर हामीलाई यहाँ नजिक बसेर हामीलाई जहिले डिस्टर्ब हुन्छ, पढ्न सकिँदैन, हाम्रो भविष्य बिग्रिन्छ, यसरी नजिक नबसौँ भनेर भन्न सक्दैन?
सक्छौँ।
अनि यस्तो जाडोमा अनि यस्तो पातलो कपडा लाएर गएको स्कुल,
कपडै छैन माइजू, के गर्नु?
हेर यस्तो। अनि तिमीलाई ड्रेस सिलाएको छैन स्कुलमा?
छैन,
अनि सर म्यामले कराउनुहुन्न यो ड्रेस लाएर जाँदाखेरि?
कराउनुहुन्छ नि, के गर्नु, सुकेनै छैन माइजू।
छन चाहिँ छ।
छ त च्यातेको छ।
अनि घाम लागेको बेलामा अलि बिहानै चाँडै उठेर धुन लाउनु पर्दैन त स्कुल जाने ड्रेस?
कहिले मोमोहरू झगडा गरिदिन्छ, धुने नि माहौलै पाउँदैन, नपर्ने माहौल पाउँछ। माइजू बरुभन्दा हामीलाई हजुरकोमा राखेर पढाइछु न।
तर हेर, बच्चा पाएर यस्तो दुःख गराएर दुःख पाएर यस्तो अहिले त यति दुःख छ तिमीहरूलाई, अनि पढेर भोलि के बन्ने विचार छ त नानी?
मलाई त हिरोनी बन्ने विचार छ माइजू।
अनि तिमीलाई के बन्ने विचार छ?
मलाई नि हिरोनी नै।
दुवैजना हिरोनी बन्ने? के गर्ने, तर भविष्य त राम्रै छ तिमीहरूको, तर मम्मीहरू हेर्दाखेरि मम्मीहरू अलि ठिक छैन जस्तो लाग्यो। दिनरातको झगडाले गर्दा तिमीहरूको दिमागमा असर पर्ला, पढ्न नपाउँदाखेरि। अब भोलि पढ्न पायौ र राम्रोसँग पढेर लेखेर ठुलो मान्छे बन्न पायौ भने त हिरोनी बन्न तिमीहरूको सपना पुरा होला जस्तो लागेन नानी मलाई। खै
माइजू प्लिज हामी दुईजनालाई नै हजुरको घरमा त पठाइदिन्छु न।
म लान त लान्छु नानी, एकजनालाई लान्छु, को जाने मसँग?
म जान्छु, म जान्छु के माइजू।
म जान्छु नि माइजू, म जान्छु नि माइजू।
अब कसलाई लाने कसलाई नलाने आना थाहा भयो तिमीहरू दुवै बहिनीमा। ठिकै छ, मम्मीलाई घरमा सल्लाह गर को जाने, अनि मम्मीले के भन्नुहुन्छ त्यसपछि अनि विचार गरौँला नि, हुँदैन
मामुले त हामीलाई सानी मामुले त हामीलाई मामा घर जा भनिन्छ माइजू।
हस् माइजू।
हो? उनीहरूले जे भने पनि तिमीहरू सानो मान्छे, उनीहरूको कुरामा नलाग्नु। उनीहरू झगडा गर्न लाए पनि उनीहरू बोलेकोतिर ध्यान नदिनु। आफूले कसरी हुन्छ आफ्नो करियर बनाउनतिर लाग्नु, पढ्नलाई नछोड्नु। उनीहरू झगडा गर्न लाए पनि नसुनेको जस्तो गरेर पढेर बस्नु। भोलि हिरोनी बन्नु छ भने पढ्न पर्छ, धेरै ज्ञानी भएर पढ्नुपर्छ। उनीहरूको कुरामा लाग्नु हुँदैन, उनीहरूले जे बोल्यो त्यही सिक्नु हुँदैन है।
हस् माइजू,
हस् माइजू।
पढेर भोलि ठुलो मान्छे बन्नुपर्छ। तिमीहरूको सपना हिरोनी बन्ने छ, त्यो सपना पढेर छिट्टै पुरा गर्नुपर्छ, हुन्छ?
हस्
हुन्छ।
ए ल त ल, राम्रोसँग पढ्नु है।
हस् हस् माइजू।
ल जाऊ, राम्रोसँग जाऊ, ल ल ल।
ल के भयो, किन रोकी? ल के हो,
तपाईँको जेठी सानोले मलाई कुटेर भुतालेर यसरी कपाल लुछेर हिँडे।
कहाँनिर भन त?
यहीँको आया दुखिरहेछ।
खोइ यहाँनिर। ए यति मात्र निकालेर गल्ती गरी चाहिँ सबै निकालेर ताक्लो बनाइदियो भने त त्यसलाई
के भनेको?
होइन। यस्तो त्यो त पापी नै रहेछ नि होइन?
मलाई भुताल्दी, तपाईँ नभएको बेलामा आएर कुटी पनि अनि कपाल भुतालेर कपाल उखालेर हिँडे।
अनि तैँले के गर्न सकिनस्?
मैले केही गर्न सकिनँ। अब चाहेको भए कुटिदिन्थेँ होला, आफूभन्दा ठुली हो दिदी हो भनेर छोडिदिएँ।
अनि झगडा गर्दाखेरि कसरी छुट्यो त लास्टमा? आफै गई भुत्ल्याएर गर।
अनि दाइ भाउजू आउनु भएको थियो, अनि दाइ भाउजूले छुटाएर जानुभयो।
ए दाइ भाउजूले पनि थाहा पाउनु भयो।
मलाई सधैँ त्यसले हेला गर्छ, सधैँ कुट्छ, सधैँ गाली गर्छ। म सहन सक्दिनँ, अब म बस्दिनँ अब यो घरमा। कि त त्यसलाई कुट्नु कि त भने म निस्केर जान्छु।
मलाई कुटेको छैन त्यसले, मैले कसरी कुट्नु त? बहिनीलाई कसरी कुटिस् भनेर कुट्नु?
तपाईँलाई नकुटे नि मलाई त कुटेको छ नि त।
के हो अन्त है, कहिलेकाहीँ भइहाल्छ, आफ्नै दिदी हो, सहनु त सह।
म सहन आएको हो यहाँ, अब म कहिले पनि सहदिनँ। अब त आजबाट त झन् सहदिनँ। त्यसलाई कुट्ने भए कुट्नु, नभए म निस्केर जान्छु घरबाट।
कति कुट्नु त्यसलाई? योभन्दा अलिक बढी कपाल उखालेर ल्याउनु पऱ्यो,
योभन्दा पनि बढी उकाल्नु पर्यो त्यसको। त्यो राक्षसनीले मलाई कसरी कुटेकी चाहिँ।
एक मुठी कपाल उखालेर ल्याउनु पऱ्यो त्यसको, कि सबै ल्याइदिउँ ताक्लो बनाइदिउँ त्यसलाई?
यहाँ जिस्किने कुरा नगर्नु, छिटो गएर त्यसलाई कुटिहाल्नु।
मैले त्यसलाई कुटेर समस्या समाधान हुँदैन के, सल्लाह गरौँ न, सल्लाह। यसो गरौँ, आज म उतै गएर बस्छु होइन, त्यसलाई म रातभरि कुटेर आउँछु, रातभरि कुटेर भोलि बिहान आउँछु, हुन्छ? आज रात तँ एक्लै बस घरमा, म त्यसलाई कुट्छु। हेर त्यो कस्तो बलियो थियो हेर त, यत्रो उहाँ कोदा ढेँडो यति खाएर होइन, यति खान्छ ढेँडो भने यस्तो बलियो थिएँ। म त्यसलाई एक कुट्छु कुट्छु कुट्छु, थकै लाग्छ अनि बस्छु होइन, अनि पानी खान्छु, फेरि कुट्छु त्यसलाई म एक एक घन्टामा कुटेर रातभरि त्यसलाई म यो घरमा बस्दिनँ, तपाईँ मात्रै बस्नुहोस् भन्ने बनाएर भोलि बिहान लहटेर आउँछु। ल हो
तपाईँलाई चाहिँ त्यस्तै बनाइदिएली नि त्यसले, रातभरि तपाईँले कुट्ने होइन, तपाईँलाई चाहिँ कुट्ने पर्दैन जानलाई।
होइन, त्यो त एकदम नापेकी हो क्या तेरो दिदी त। बिहा गरेर ल्याएकै रात कस्तो झगडा पऱ्यो हाम्रो। रातमा ठ्याक्क मेरो एकजना केटी साथीले फोन गरी है, अनि फोन गरेपछि कसले फोन गरी भनेर झगडा परेर उनले रातभरि कुट्या त्यो दिन पनि, त्यो बेला पनि त्यो चेत्दै चेत्दै त्यहीँदेखि मन भाँचिया हो मेरो।
ल यहाँ सुन,
यस्तो रहेछ र पो अनि मलाई बिहे गरे त नि। अनि त्यसले कहिले बुझ्छ तेरै कारणले गर्दा रक्सी खायो, तेरै कारणले गर्दा बिग्रेको, तेरै कारणले गर्दा सबै थोक भएको भन्छ मलाई अझ।
अनि त्यति अब कुरो त फ्याट्टै नमिल्ने हो नि। बिहा गरेको रातबाट झगडा भयो, अब त्यो दुईवटा छोरछोरी कसरी भयो, दुईवटा छोरी अब एउटा छोरो पनि कसरी भयो भन्लिस्, त्यो त कहिलेकाहीँ यताउति भइहाल्छ त मान्छे। अब झगडा भयो भने श्रीमान श्रीमतीमा होइन। अब यहाँ सुन, म रातभरि उता गएर त्यसलाई कुट्नु कि एकचोटि कुटेर आउनु ल भने भुत्ताएर आउँ, यति कपाल लिएर आउँ, यति
अँ कुटेर आउनु, मैले देख्नुपर्छ त्यसलाई कुटेको, नभए मलाई विश्वास छैन। तपाईँले त कुटेर पनि आउनुहुन्न, उल्टै तपाईँलाई चाहिँ कुटेर पठाउने।
तँलाई प्रमाण यति धेरै योभन्दा 5 दोबर बढी कपाल लिएर आए भएन त्यसको कपाल।
तपाईँलाई त त्यसको माया लाग्छ है बुढी, कपाल काट काट अलिकति देखाउनलाई पनि भन्न बेर लाउनुहुन्न।
विश्वास नभए के कुरा गर्नु, कुरा नगरौँ।
म पनि हेर्छु, म त्यसको भिडियो खिच्छु तपाईँले पिटेको।
हेर्छस् त्यसरी भिडियो सिडियो खिच्नु आफ्नो दिदीबहिनीमा गर्नुहुन्न। तैँले मलाई विश्वास गर्नुपर्छ, मैले तँलाई विश्वास गर्नुपर्छ। यो संसार विश्वासमा अडेको हो। तैँले यो कपाल तेरो जुन भुत्लाले नि त्यसले योभन्दा यति धेरै कपाल लिएर आएपछि तैँले मलाई विश्वास गर्छस् नि होइन? त्यसको कपाल भोलि बिहान थाहा पाइहाल्छस् मैले कति कुट्छु भनेर। भोलि बिहान
मलाई विश्वास छैन, मैले आँखैले देख्नुपर्छ, मेरो आफ्नै आँखाले देख्यो भने मात्रै विश्वास हुन्छ।
तैँले त्यसलाई कुट्या देखेपछि त्यसले तँलाई देख्छ अनि यिनीहरूको लोग्ने सल्लाह गरेर आयो भन्छन्, भोलि रडाएको मचिन्छ कि म मात्रै गएर कुटेर आउँछु, तँ चुप लाएर बस, मलाई अरू कुरो थाहा छैन।
पर्दैन है, म पनि जान्छु हेर्नलाई।
ए ल तँ जाने भए चाहिँ म जाउँ, ल तँ आफै जा, म जान्न त्यसो भए। ल कस्तो कुरो बुझ्दिनँ यार, कस्तो कुरो बुझ्न
अनि त्यसले मलाई दाई भाउजूकै अगाडि यसरी कपाल भुताली पिटी त्यत्रो गरी, मेरो चाहिँ इज्जत छैन।
माने त। ल यो कपाल तँ राख त होइन, यसको म 5 गुणा बढी कपाल भुतालेर लिएर आउँछु, तँ चुप लाएर बस है त। है कस्तो जान्छ भने अब दुईजना गएर कुट्न मिल्छ त्यहाँ, मान्छेले के भन्छन् यार।
म पनि जान्छु,
म त्यसको कपाल योभन्दा 5 गुणा बढी झ्याप्प लिएर आइनँ भने अनि मलाई भन् ल है। ल विश्वास लाग्छ नि मेरो होइन?
अलिअलि लाग्छ।
जस अलिअलि पनि गर्ने चाहिँ मलाई कसैले विश्वास गर्दैन, अलिअलि पनि सबैले अब दुईटी भाइ ल्याउने फटा यो चोर भन्छन्। अब तैँले जे होस् अलिअलि विश्वास गर्छस्, त्यो भएर तँसँग बसेको छु कि म। ल म योभन्दा 5 गुणा बढी त्यसको कपाल भुतालेर आउँछु, बुझिस्? ल ल ल हाँस न, देख्छ नि हाँस है, कति राम्रो दिन्छ हाँस्दाखेरि। ल म गएर कपाल ल्याउँछु है। ल ल त्यसको कपाल सपाल।
यिनले कपाल भुतालेर ल्याउँछन् भनेर म कसरी विश्वास गरौँ? जेठीलाई कम त माया गर्छन्? अह, यिनले कुट्नै सक्दैनन् त जेठीलाई। म गएर लुकेर हेर्नुपर्छ।
सपना हो बाहिर आइज, यहाँ तल आइज, यहाँ तल आइज नि, तल आइज यहाँ।
हजुर
तैँले त्यो बहिनीलाई गएर किन भूत लाग्यो? किन भूत लाग्यो बहिनीलाई गएर? किन किन हात हालिस् बहिनीलाई गएर? किन हात हालिस् भने सुन्नुहोस्।
के कुरा लाई तपाईँलाई, के कुरा लगाई?
हँ,
दुईजना बसेर सरसल्लाह गरेर अनि कपाल त भइहाल्छ नि।
यति धेरै कपाल हातमा रहेछ त्यसको, अनि किन भूत लाग्छ आफ्नो बहिनीलाई?
मैले भूत ल्याएको होइन, मैले यतिकै निहुँ खोजेकी थिएँ, निहुँ खोजेर मैले छ्यास्स यसो मात्रै उयो गरेको हो, त्यो कपाल आफै हातमा उसैले फालेकी हो, त्यो मैले केही पनि गरेको होइन।
यसो छ्यास्स गरेर कपाल हातमा आउँछ? रोएर बसिरहेको छ, जा घर फका जा, जा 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 घर फका जा।
रुन्छ नि त, नाटक गर्छ नि त। अब हजुरको प्यारी त्यसै नाटक गरेर यहाँ मलाई के के कुरा लगाएर पठायो,
प्यारी र नप्यारी कुरा नगर है त। मेरो त तँ पनि प्यारी त्यो पनि प्यारी हो, तर तैँले किन भूत ल्याइस् त्यसलाई? के गर आफ्नै तेरो बहिनी होइन त्यो। ल मेरो बुढी हो भन्ने कुरा बिर्सिदिए एकछिनलाई, तेरो सौता हो भन्ने कुरा बिर्सिदिए। तैँले एउटै लाम्टा चुसेको, सँगै गट्टा खेलेको, सँगै घाँस काट्न गएको, सँगै बाख्रा चराएको बहिनी हो क्या?
त्यसकै कुरा सुनेर मलाई आउनु भयो कुट्न।
मैले कुटेको छु तँलाई अहिलेसम्म जिन्दगी एक थप्पड लाग्छु कहिले?
अहिले के गर्नुभयो त?
अहिले त माया गरे नि हो त।
माया गर्नुभयो, यस्तै हुन्छ माया गरे।
अँ अँ कस्तो हुन्छ तँलाई माया गरे?
अनि म चाहिँ को हो? ऊ चाहिँ श्रीमती भई म चाहिँ को हो त?
तँ पनि श्रीमती हो।
अनि उसको कुरा सुनेर उसका गोहीका आँसु झारेको देखेर अनि के के सल्लाह भयो, अनि मलाई अति गर्नु अति नगर्नु के दुईजना मिलेर यहाँ हरेक कुराहरू गरेको देखिरहेको छु क्या मैले।
ए गोहीको आँसु झरेर कपाल झर्छ? नाटक गरेर कपाल झर्छ? यति कपाल हातमा आउँछ?
होइन भने अहिले मलाई के गरेको त?
हँ,
त्यसकै कुरा सुनेर अनि म भाटामा आउनु भयो कुट्नलाई मलाई।
मैले तँलाई कुटेको छु अहिलेसम्म?
अहिले के गरे त?
अहिले के गरेँ तैँले त्यो के बहिनीलाई के गरेँ भन्नु पहिला।
मैले केही गरेको छैन। निहुँ खोजेँ, म त्यहाँ गएको थिएँ, त्यही भएर उसले के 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 भनी मैले छ्यास्स यसो छोएको मात्रै हो, केही पनि गरेको छैन मैले।
ल छ्यास्स मैले छोएँ, कपाल झऱ्यो? कहाँ झऱ्यो? त्यहाँ
देखाइ होला नि त त्यो कहाँको कपाल, कसले के गर्यो र? मैले कपाल तानेको छैन, केही गरेको छैन।
कपाल तानेको छैन, केही गरेको छैन, कहाँको झऱ्यो भनेर कहाँको त्यत्तिको कपाल लिएर आएर नाटक गर्छ तेरो बहिनीले?
नाटक त गरेको हो नि त्यो, मैले केही गरेको छैन।
नगर, तँ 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 अलि बढी भइसकेछ है, हेर याद गर।
बढी त भएँ त, अब बढी भएर देखाउनु भएको छ सबै कुरा ठिकै छ।
हेर मैले धेरै सहिरहेको छु होइन, मैले चाहेँ भने तँलाई डिभोर्स गरेर एक दुई गरेर यसो खेतबारी दिएर लहरिदिन पनि सक्छु, यहीँ छुटेर राखिदिन पनि सक्छु। मैले धेरै सहिरहेको छु नि, याद गर।
तेरो छोरी लिएर जा नभएदेखि यो घरबाट।
अरू केही छ? यही भन्न आउनुभयो है म बाटोमा।
हँ, अरू के भन्नु पर्यो तँलाई?
राम्रो शब्द राम्रो कुरामा त कहिल्यै आउनु हुँदैन त होइन।
तैँले राम्रो गर्नु पऱ्यो नि त, राम्रो शब्द राम्रो कुरामा आउनुलाई त। तैँले राम्रो गर्छिस्?
राम्रो त गरेको देख्नु पर्यो नि त, मैले गरेको देख्नु परेन।
के राम्रो गर्छिस्? तैँले के गर्छिस्?
मैले हरेक कुराहरू राम्रो, जे राम्रो गरेँ नराम्रै नेगेटिभ पोजिटिभै सोच्नुहुन्न, नेगेटिभ सोच्नुहुन्छ। छोराछोरीलाई गाली गरेकै छ, मलाई गाली गरेको छ, देख्नै सक्नुहुन्न। के गरिदिएको छ र मैले? आफै गल्ती गर्ने, आफै जे मन लाग्यो त्यही गर्ने, फेरि मै भए पनि दुइटै खनिने के।
मैले के गल्ती गरेँ ल भन्, के गल्ती गरेँ, के गरेँ भन्नु त?
गल्ती गरेको छैन, केही गरेको छैन, दुनियाँले देखेको छैन। अब यहाँ भन्दा नि गल्ती गरेको छैन।
म यो समाज हाम्रो हुँदैन थियो, यो संस्कार यो संस्कृति हाम्रो हुँदैन थियो भने तेरो बहिनीलाई ल्याउँदैन थिएँ अथवा कसैलाई पनि ल्याउँदैन थिएँ। किन ल्याएको भनेर तँलाई थाहा छ नि होइन? किन ल्याएको?
मलाई थाहा छैन, म मेरो सल्लाहले ल्याएको हो र।
हाम्रो कतिवटा बच्चा थिए?
तिनवटा थिए,
छोरा कि छोरी?
एउटा छोरा दुईवटा छोरी।
दुईटी छोरी छन्, एउटा छोरो खोइ?
अब के गर्ने त, त्यो आफ्नो भाग्यमा त्यस्तै थियो, अब दैवले लग्यो।
अनि त्यसपछि अब तँबाट बच्चा हुन्छ त?
छोराछोरी छोरी थिए नि त,
छोरा हुन्छ त तँबाट? अब
छोरै चाहिनु पर्ने के छ त, छोरी भयो भने भइहाल्थ्यो नि।
मैले चाहिन्छ भने होइन, यो समाजले चाहिन्छ भनेको।
समाजले सबै थोक गरिदिँदैन नि, दुःख पाए खान दिँदैन, कमाइ नभए कमाइदिँदैन, गरेर त आफैले खाने हो नि दुःख सुख।
तँ कसको छोरी? तेरो बाउ नाम भन् ल। छोरी हाम्रो समाजमा माइतीमा बस्छन्, घरमा बस्छन्, आफ्नो घर बस्छन् होइन, ठुलो भएपछि बिहा गरेर जान्छन् होइन,
घरै बसे पनि आउँछन्, हेर्छन्, दुःख सुख देख्छन्।
आउँछन्, कहिलेकाहीँ आउँछन्, चाडबाडमा आउँछन्, त्यो पनि कसैका आउँछन् कसैका आउँदैनन्। माइती धनी छन्, माइती दिन सक्ने छन् भने आउँछन्, माइती गरिब छन् भने छोरी पनि आउँदैनन्। धेरैका आउलान्, धेरैका आउँदैनन्। हुन त मलाई सराप्छन् यहाँ होइन, कसैले बाउ माइती नभएका, बाउ माइतीका मुख नदेख्नेले सराप्छन्, नराम्रो कुराहरू लेख्छन् पनि, भन्छन् पनि। कोही पोइ छोडेकाले भन्छन्, कोही पहिले छोडेकाले भन्छन्, कोही पोइ मरेकाले भन्छन्, भन्न चाहिँ भन्छन्। मलाई केही पनि फरक पर्दैन। एउटा कुरा के भने छोरी मान्छे हाम्रो संस्कारमा बिहे गरेर जानुपर्छ, पर्छ होइन? त बिहे गरेर आएकी होइनस् त, बिहे गरेर जानुपर्छ। हाम्रा दुइटै छोरी बिहे गरेर गइसकेपछि को हुन्छ त हाम्रो सहारा? ल छोरी नै अर्को भयो नि कोही हुन्छ हुँदैन नि। छोरा एउटा भयो भनेदेखि तँलाई पनि ल म बितेँ, एक दिन मर्छु नि म होइन, अनि त्यसपछि तँ मरिस् भने तँलाई दागबत्ती दिने को त? मर्छस् एक दिन, म नि मर्छु, हामीलाई दागबत्ती दिने एकजना मान्छे चाहिएन, छोरा मान्छे, एकजना क्रिया गर्ने छोरा मान्छे चाहिएन, एकजना काँध हाल्ने छोरा मान्छे चाहिएन। त्यो भएर तेरो बहिनीलाई ल्याएको हो यार। त्यो कुरा तैँले बुझ, बुझ्दिनस् भनेदेखि तँ जा, बस्नु पर्दैन तँ यो घर। किन बुझ्दिनस् तँ? तैँले बुझ्न, त्यसरी बुझ। त आफ्नो बहिनीलाई बरु खुट्टा मिच्दै बहिनीको पाउ पर, शरण पर। अब मैले हुँदैन, बच्चा त 4-5वटा जन्माउनु पर्छ भन्दा एउटा छोरा दुईटी छोरी भइहाल्यो बुढा। अब कि तिमी खसी पर कि म स्थायी बन्ध्याकरण गर्छु भन्यौ तिमीले। अब म बाह्र भए त बर्बाद हुने रहेछ नि त यहाँ। अब तेरो स्थायी बन्ध्याकरण गरिसकेपछि तँबाट बच्चा हुन्न, बच्चा नभएपछि अब मैले किन अरूले आयो भने सौता जस्तो हुन्छ तेरो, दिनका दिन झगडा गर्लिस् भनेर तेरै बहिनीलाई लिएर आएँ। अब फकाइ होला, ललाइ होला, मेरो गल्ती भयो होला, आफ्नो ठाउँमा छ। अनि तेरो बहिनीले आएपछि तैँले बहिनीलाई किन माया नगरे भन् त, भन्न। अब तँलाई के पैसामा बस्नु छ र? तिनवटा तिनवटा सन्तान पाइहालिस्, अब बुढी भइहालिस्, अब तँलाई साथी छ त, च्यापेर सोध्न त छोरी छ त, दुइटै छोरीसँग बस आनन्दसँग, बहिनीलाई खुसी बना भनेको बहिनीलाई गएर भुत्ल्याउँछस् त? हँ बोल न, तेरो मुख टेप्ला छ।
भन्नु न भन्नु, म सुनिरहन्छु, भन्नु, मेरो सुन्ने मात्रै काम छ मेरो। जे गर्नु त तपाईँहरू दुईजनाले गरेकै छ, भन्ने के भन्नु र?
जे गरेछ के गरेछ भन् त, अहिलेसम्म के गरेछ
गरेको छ नि, सबै थोक गरेकै छ नि। अब छोरी छोराछोरी गयो भने रिस गरेकै छ, मलाई देखे पनि रिस गरेकै छ, उतापट्टि दुईजना सँगै छन् त्यही पनि म सिङ्गल बसेको छु, त्यही मेरै रिसै गरेको छ।
यो?
श्रीमान पनि त्यही श्रीमतीकै कुरा सुनेर, कान्छी सुहानीकै कुरा सुनेर मै बाटामा आएको छ। गएर के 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 गरिदिनु पर्ने मैले? म हिँडिदिनु पर्ने? म मरिदिनु पर्ने? म देखिदिनु भएन यहाँ? मलाई देखेपछि सबैलाई रिस उठ्यो। मैले सर्वस्व सकिदिएँ, सबै संसार सकिदिएँ मैले, सब बिग्रियो, देखिसकिएन होइन। अब के मरिदिनु पर्ने कि हिँडिदिनु पर्ने कि के गर्नुपर्ने? के सोचेर ल्याएको थियो मलाई? के भनेर ल्याएको थियो, बिहा गरेको थियो? छोराछोरीको आमा अलिकति पनि भन्न अलिकति सरम हुँदैन?
अनि तँलाई मैले ल्याएको भनेर जिन्दगीभरि घाँटीमा झुन्डाउनु भनेर ल्याएको हो। जहिलेसम्म कुरा मिल्छ, बिहा गरेर ल्याए पनि जहिलेसम्म कुरा मिल्छ, जहिलेसम्म सहमतिमा, जहिलेसम्म विश्वासमा एकअर्कामा माया हुन्छ, प्रेम हुन्छ, तहिलेसम्म सँगै भयो नि त। त्यसपछि छुट्टिनु छैन, कानुन छैन छुट्टिने। तँलाई डिभोर्स केस हालिदिन्छु, याद गर फेरि।
अहिले त केटा मान्छेले पुरुषले पनि डिभोर्स केस हाल्न मिल्छ, धेरै धेरै अन्याय गरे महिलाहरूले भनेर। पुरुषले डिभोर्सै गर्न मिल्ने, महिलाले मात्रै गर्न मिल्ने, महिला मात्रै मान्छे, पुरुषै मान्छे होइन। याद गर, तँलाई डिभोर्स मैले गरेको छैन अहिलेसम्म, डिभोर्स गरिदिनु पर्ला। यस यहाँ सुन,
तपाईँ त्यहीमा खुसी हुनुहुन्छ भने भइगयो।
तँलाई मर्न मन लाग्यो मर, मलाई मर्न मन लाग्यो भने म मर्छु, मलाई मर्न मन लाग्यो भने तैँले रोकेर रोकिन्छ? म पासो लाएर मरौँला, बिख खाएर मरौँला, छुरी हानेर घाँटी रेटेर मरौँला, गाडी मुनि गएर मरौँला, फाम फालेर गएर खोलामा डुबेर मरौँला, हिमालमा गएर हिउँभित्र निदाइदिउँला। मलाई मर्न मन लाग्यो भने कसैले रोकेर रोकिँदैन। जसलाई मर्न मन लाग्यो त्यो मर्छ। मर्न मन लाग्ने मलाई मरिदिनु पर्ने भन्दैन, मर्न मन लाग्यो मर्ने। को मर्छ को मर्दैन? मान्छे बिहे गरेकै बिहे गरेर ल्याउँदा ल्याउँदै दुला दुलामा एउटा मर्छ फ्याट्टै होइन। बिहे गरेकै एक हप्तामा मर्छन्, दुई महिना 6 महिनामा डिभोर्स गर्छन्। तैँले त तिनवटा तिनवटा बच्चा पाइस्, अब एक्लै छु भन्छस्, तँ एक्लै छस्, दुईवटा छोरी छ नि त। यही यदि केही गरी म चाहिँ तँ कहाँ आएँ भने तेरो बहिनी एक्लै पर्छ, मेरी बुढी होइन तेरो बहिनी एक्लै पर्छ।
त्यही त, तपाईँले त धेरै राम्रो काम गर्नुभएको छ। म चाहिँ भोलि ती छोरी बिहे गरेर दिएपछि छोरो काँध हाल्ने चाहिन्छ अरे होइन? त्यो छोरी बिहे गरेर दिएपछि मेरो चाहिँ साथी को हुन्छ त?
म छु,
तपाईँलाई चाहिँ श्रीमती चाहिने त मैले भोलि छोरीको बिहे गरेर दिँदा म कोसँग बस्ने त?
तँ हामी अनि ल ल ठिक छ नि त।
तपाईँले त्यो विचार गर्नुभएको छ? आफ्नै मात्रै त हेरेको छ नि,
ल छोरीको तेरो
मेरो लागि पनि त विचार गर्नुभएको भए मैले पनि त केही सोध्थेँ होला नि त।
तेरै
मैले बहिनीलाई माया नगरेको छैन, सबै कुरा गरेको छ। तपाईँको खुसीको लागि हरेक कुराहरू म सहेर बसेको छु यहाँ। दुईवटा शब्द सानो केही बोले भन्दैमा तपाईँ पुरै सिङ जुरो ठड्याएर आउनुपर्छ मसँग यहाँ निलिङसुरी खेल्नलाई, कुट्न पिट्न यसलाई यसै गर्नुपर्छ भनेर दुईजना लागेर
कहाँ ज्वरो ठडा देखेछ यहाँ, के ठडा देखेछ? मेरो कुरो सुन, मैले तेरो बहिनी ल्याएर एउटा छोरो भयो भनेदेखि तँलाई पनि त हेर्छ, तेरो बहिनीको छोरो तेरो छोरो होइन, तँलाई हेर्छ नि पछि त्यसले, मलाई मात्रै हेर्ने तँलाई पनि हेर्छ। आफ्नो ठुली आमा, उतापट्टि पनि ठुली आमा, तँ त डबल साइनमा पर्छेस् त, आमा भन्दा पनि ठुलो आमा हुन्छ ठुली आमा त। कस्तो कुरा बुझ्दिनस् यार त, तैँले गर्दाखेरि त्यसले मलाई छुन खानै दिन्न, दिदीको सन्तान निकाल अनि मात्रै माया गर्छु भन्छ।
त्यति गर्न ल्याएको त हो नि तपाईँले। त्यति गर्न ल्याएको हो, त्यति चाहिएको थियो, खोजेकै त्यही हो हजुरले। गर्नु त पर्यो नि त अहिले आएपछि, खोजेकै त हो नि।
मैले खोजेको होइन के, मैले यो समाजले खोजेको हो, यो संस्कारले खोजेको हो।
समाजले लिएर आइज भनेर पठाएको हो र?
समाजमा म हिँड्दा के भन्छन् थाहा छ? त्यो कान्छी ल्याउनुभन्दा अगाडि एउटा छोरो थियो गइहाल्यो, अब दुईटी छोरी छन् त्यो आफ्नो बाटो पहिला गइहाल्छन्, यसका सम्पत्ति मरेपछि कसले खाने हो, बा अझै बस्छ भन्छन् कसैले, कसैले यो छोरा छैन यसका दुईटी छोरी मात्रै, यसका मुख के हेर्नु भन्छन्। तँ पो घरमा बसेस् र तँलाई केही खनखन सुन्नु पऱ्यो होइन? होइन, अब एउटा बचाउन प्रयास गरे बचाउन सकेन होइन, तँलाई थाहा छ त्यो कुरा। तैँले त्यसरी विचार गर्न कस्तो कुरै बुझ्दिनस् के? तैँले कुरा बुझ्दिस् भने मेरो जिन्दगी त स्वर्ग हुन्थ्यो क्या, किन कुरा बुझ्दिनस् त? फेरि रोइ ल
जताबाट पनि मैला गराएको छ, मैला गाली गरेको छ। कान्छी आउँछ मैला गाली गर्छ, कोही आउँछ मैला गाली गर्छ।
नगर त नर, तँ रोइस् भने तैँले फेरि मारिदिन्छु नि मैले फेरि यार।
ठिक छ, मलाई केही छैन, तपाईँकै हातमा मर्न लेखेको रहेछ भने मरिदिन्छु।
ल नर, ल भित्र हिँड, तँ चाहिँ एउटा सल्लाह छ, ल हिँड भित्र हिँड, हिँड भित्र हिँड। ओए यहाँ आइज, यहाँ आइज, म तेरो घरभित्र जान्न, आइज भने सुन्नस्?
अहिले मेरो घर भयो छुट्टै,
अँ
अहिले चाहिँ मेरो छुट्टै भयो घर।
यहाँ आइज न, यहाँ आइज, यहाँ आइज, यहाँ आइज, यहाँ आइज,
मलाई विश्वासै छैन यिनको, मेरो यत्रो कपाल भुतालेको छ।
यहाँ आइज।
जो होचो उसैका मुखा घोचो होइन, जो होचो उसैका मुखा घोचो, जसले जे गर्दा नि हुन्छ मलाई।
अहिले फेरि तँलाई त मर्दिन्छु म, बढी किन बहिनीलाई हात हाल्छ, बहिनीलाई किन कपाल बुझ्छ? ल तेरो दिदीको कपाल फेरि यति उखालेर लिएर आएँ त्यसको। ल ल अब खुसी भइस्? त्यसको कपाल सबै उखालेर त्यसलाई तालु, त्यसको तालु मात्रै ठिक्क टल्किने बनाइदिन्छु जस्तो लाग्थ्यो। फेरि जेठी श्रीमती कहिले काहीँ अब तैँले छोडेर गएछ भने त्यहीसँग जानुपर्छ
फेरि के भन्यौ रे?
होइन? मैले कपाल उखालेर लिएर आएँ त्यही भने हो।
बल्ल ठिक पार्यो। त्यसले मलाई खन्ता कपाल उखालेर गएकी थिएँ, बल्ल भने मलाई शान्ति भयो मनमा। यस्तो।
त यस्तै गर्नुपर्छ क्या। अब यति मात्रै गरेर पुग्दैन, यसलाई घरैबाट निकाल्नुपर्छ बुढो। म सहन सक्दिनँ अब।
अब घरबाट त निकाल्ने, अब कपाल यति उखाल्दा निस्किने भने अब अरू उखाल्छु, अनि कपाल माथिको जति कपालको सकेपछि अन्त त छैन होला त्यसको, अब त्यही कपाल टाउकोमा मात्रै होइन, काहीँ मुनितिर छैन होला, अब त्यो जुङ्गादारी आउँदैन। अब कपाल सबै उखालेर तालु बनाइदिएर त्यसको कपालमा चाहिँ त्यो हाँडीको कपालमा होइन टाउकोमा तालु भएपछि हाँडीको मोसो यसो दलेपछि होइन, अनि दलेर त्यसलाई लहरिदिने हामी, टेन्सन नलिनु, म छु त।
हो त्यही गर्नुपर्छ। तर यो कपाल मात्रै उखालेर भएन के, त्यसको मुख पनि धेरै चल्छ, मुख पनि च्यातिदिनु पर्यो।
अनि के उखाल्नु त, उखाल्ने त्यही कपालमा रहेछ। मुख त अब कहिलेकाहीँ अब तैँले छोडेर गएपछि अनि त्यही मुखमा चुप्प खानुपर्छ।
फेरि के भन्यो रे?
होइन कि होइन, मुख हो, त्यसको मुख फुटाइदिनुपर्छ, हो फुटाइदिनुपर्छ, फुटाइदिनुपर्छ हो।
त्यस्तो कुरा हो। यसरी मलाई खुसी बनाउने है जतिखेर पनि, मैले भनिदिएको छु, मलाई अरू कुरा थाहा छैन।
संसारमा कुन चाहिँ पुरुष छैन आफ्नो कान्छी श्रीमतीलाई खुसी नबनाउने? हामीलाई थाहा छ त कान्छी श्रीमतीलाई खुसी बनाउनु पर्छ भनेर। अझ जेठी श्रीमतीलाई खुसी बनाएर हुन्छ त? अब मैले तिमीलाई किन ल्याएको नि तिमीलाई थाहा छैन होइन? अब त्यो त आफ्नो बहिनीसँग मिलेर बस्नु पऱ्यो नि त। त्यो अलक्षिणा दुर्मुखा हो क्या त्यो त,
मिल्दै मिल्दिनँ। हो सही भन्नुभयो तपाईँले,
होइन? अब त्यो छोरीहरू दुईजना छन्, बरु यसो गर्न त्यो छोरीहरूलाई फकाएर आफ्नो बना, त्यसलाई चाहिँ निकालिदिउँ क्या हामी।
त्यही गरौँ। त्यो त मलाई त यति देख्नै सक्दिनँ क्या मलाई त्यसले। अब म त्यो छोरीहरूलाई चाहिँ बरु माया गर्छु, तर त्यसलाई म सक्दिनँ माया गर्न, सक्दै सक्दिनँ।
हो हो, त्यसलाई तिमीले देख्नै सक्दैनौ, म पनि त्यसलाई देख्नै सक्दिनँ।
हो नि, तपाईँलाई कम त रुवाकी छ त्यसले सुरु सुरुमा, त्यसले खुसी बनाएकी भए त मेरो जरुरत नै पर्दैन थियो नि।
हो, तिम्रो पालै आउँदैन थियो भन न, म त्यहीसँग खुसी भइहाल्थेँ त।
अनि यति माया गर्ने बुढो मैले पाउँदै पाउँदिनँ थिएँ।
हो नि। ल हेर त कपाल मैले कति धेरै उखालेर लिएर आएँ झ्याप्प, होइन?
हो नि।
मैले त त्यसको कानै एउटा चुडाले ल्याउनु जस्तो लाग्थ्यो, फेरि कान चुडाले ल्याएपछि अब भोलि पर्सि कान नसुन्ली, तिमीले गाली तिमीले भनेर सुन्नु पऱ्यो नि त त्यसले।
कति रुई होला है बुढो,
ए यस्तो रोयो कि धर धरी रोयो नि, है रुँदैन त, अलिअलि त लाग्यो लाग्यो नि त, तर होइन लाग्यो होइन माया कहाँ पटक्क त्यसको लाग्छ त मलाई माया, त्यस्तोको माया लाग्ने भए तिमीलाई ल्याउँछु त मैले, कहाँ माया लाग्नु, लागेन।
रुई माया लाग्यो होला है। फेरि के रे लागेन है। हो यस्तै मलाई माया गर्ने है सधैँभरि।
हुन्छ।
त्यसको मुख च्यातेर अझै सिलाउन मन छ मलाई त, यति चाहिँ रिस उठेको छ, सारा यो गाउँलेले सुन्ने गरी मलाई गाली गरेर गएकी ती त
मैले त्यसलाई भनेको छु, अब तेरो बहिनी होइन, तेरो बहिनी चाहिँ मेरो श्रीमती हो, मेरी श्रीमतीलाई कुट्नु भनेको मलाई, मेरो श्रीमती भनेको मेरो मुटु हो, मेरो श्रीमतीलाई कुट्नु भनेको मेरो मुटुमा कुट्नु हो। संसारका कुनै पनि मान्छेले आफ्नो मुटुमा अरूले प्रहार गरेको सहन सक्छ त?
सक्दैन।
होइन? तिमी त मेरो मुटु हो, अनि मुटुमा अरूले प्रहार गर्दा चुप लाएर बस्छ। अब त्यसले तिमीलाई ठाडो आँखा सिधा पनि हेर्न सक्छ, यसरी सिधा, यसरी सिधा पनि हेर्न सक्दैन त्यसले त। हो, अब त्यो लाइनमा आइ।
हो त्यसलाई बनाउनु नै त्यस्तै थियो त। अनि त्यसले मलाई कम त हेपेकी थिए त।
हो, त्यसलाई मैले के पनि भनेको छु, तँ भोलिदेखि यता बहिनीले खाएको मैले खाएको पनि भाँडा पनि माझ्न आउने, हाम्रो लुगा पनि धुने, होइन? अब तैँले यता पनि आउने काम गर्ने उता नि गर्ने अब भनेर भनेको छु मैले त्यसलाई, होइन? त्यसलाई भाँडा पनि माझ्न लाउनु पऱ्यो, लुगा पनि धुन लाउनु पऱ्यो जाडोमा।
तपाईँले आज यसरी कपालै उखल्ने गरी कुट्नुभयो, न भोलि रिसाले माइत पो जान्छ कि।
गए पनि ठिकै छ, के भयो त, गयो भने चाहिँ
झन् राम्रो नि है।
झन् राम्रो नि त्यो त, होइन?
अनि तपाईँ र म मात्रै बस्नुपर्छ, दुईटी छोरीहरू छन्, तिनीहरू स्कुल गइहाल्छन्, अनि तिनीहरूलाई माया गरौँला, भइहाल्यो नि त्यो, किन चाहियो र जेठी?
हो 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 भने त्यो त मलाई खास अब के भन्नु, त्यसको अब आफ्नै आङमा कनायो, आफ्नै आङबाट छारो उडे जस्तो हुन्छ, त्यसको खास त्यो चरित्र पनि राम्रो छैन के त्यसको।
आमा हो र,
अब आफ्नै तेरो दिदी मेरै बुढी हो, त्यो चरित्रवान पनि छैन क्या।
त्यस्ता आइमाईसँग कसरी बस्नुभयो यतिका वर्षसम्म?
अब के हो नि त, अब न विकल्प के छ, श्रीमती ल्याइसकेपछि अब धन्न साली तिमीले मलाई पत्यायो र नि, नभए त म त त्यो जेलभित्र हालेर वरिपरि बाघै बाघ राखेर होइन, अनि त्यो बाघले कतिखेर खान्छ कतिखेर खान्छ कतिखेर खान्छ जस्तो भएको थियो, त्यसले मलाई कतिखेर मार्थ्यो जस्तो भएको थियो मलाई त।
हो नि, हेर त कति डेन्जर रहेछ है।
हेर त म कति अप्ठ्यारोमा थिएँ, अहिले त मलाई आनन्द तिमीलाई पाएपछि हेर तिम्रो लागि म जे पनि गर्छु, टेन्सन नगर।
आमा
ल ल जाऊ तिमी भित्र गएर अब खाना मिठो बनाऊ होइन, कपाल भइहाल्यो, यो कपाल के गर्छौ अब,
हुन्छ। ए यसको कपाल पनि हेर्न मन छैन मलाई, फालिदिए हुन्छ।
फालिदिउँ फालिदिउँ यो कपाल सपाल तेरिको यो कपाल छ, ल जाऊ खाना बनाऊ है,
लु म खाना बनाउँछु अनि सँगै खाना खानुपर्छ है।
ल ल जाऊ ल।
ल
यो दुईटी श्रीमती चाहिँ झुक्केर पनि कसैले पनि नगरोस्, धेरै गाह्रो छ।
आमा के भयो?
आयो तिम्रो बाबाले कुटेर दुध ल्याएर
मलाई कस्तो बनाएको छ।
किन भूत लागिसक्यो त आमा?
किन भूत ल्याउनु भएको?
अनि खाजा खायो?
छैन नि,
किन खाएन?
मम्मीको उपचार गर्न पैसा
किन नखाइ आएको त? खानु पर्दैन?
खानै मन लागेन।
साथीले नै दियो।
किन यस्तो गरेको त नखाइकन? भोक लागेन त अहिलेसम्म? खानु पर्दैन त? अनि किन ढिलो आयो त फेरि?
आज ढिलै छुट्टी भयो।
ल ल ठिकै छ, भयो अब। ल भयो भयो भयो, नरौ अब। मेरो छोराछोरीको बिजोग बनाइदियो सबै। कस्तो अभागी मेरो सानो। भयो भयो भयो, नरौ नरौ, म छु नि, म छु, नरौ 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 नानु नरौ।
आया।
बाबाले हामीलाई किन यस्तो गरेको होला?
बाबाले किन हजुरलाई दिनकै खाएर हाँसिन्छ रक्सी खाएर?
भयो भयो, अब टेन्सन नलेऊ।
बिहान पनि त्यत्रो गाली गर्नुभयो, अहिले पनि आएर कपाल भुताल्नु भयो। बाबाले गर्न खोजेको चाहिँ के?
दिदी सबै सानी आमाको कारणले हो।
भयो भयो, अब केही नरौ नरौ सानो, नरौ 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 नरौ। अब के गर्नु त, हाम्रो भाग्य नि यस्तै रहेछ।
खानालाई चामलको गेदो सुद्धा छैन। के खाने, भोक भोकै बस्ने मोमो।
नरौ सानो। कस्तो भाग्य, कस्तो कर्म, हे भगवान्, किन यस्तो गरे हामीलाई? मैले यो बालबच्चा कसरी पाल्नु, कसरी हुर्काउनु? कस्तो पापी रहेछन्, कस्ता पापी पापिनी रहेछन् भगवान्, किन यस्तो भयो?
दिदी अब हामी जानै पर्छ बाबा मामुलाई थर्काउन। कति भयो, हामीले टेन्सन सहन सक्दैनौँ दिदी।
बाबालाई तर्काएर पनि के गर्ने बहिनी, बाबाले उल्टै हामीलाई हान्नुहुन्छ।
अनि भन्नुभयो भने त हामी खपौँ, किनभने पुलिस केसै गरिदिउँ सानी आमालाई पनि। भगवान्हरूले किन हाम्रो राम्रो कहिले गरिदिन्न, खालि हाम्रो सानी आमाहरूको मात्र चाहिँ किन गरिदिन्छ?
सानो नरौ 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 सानो,
न हाम्रो कुरा सुनिदिने मान्छे छ मोमो, न हामी यो
न हामीलाई बुझिदिने मान्छे छ।
घरबाट कहीँ जान सक्दैनौँ मोमो। हामीलाई हजुरलाई छोडेर स्कुल जानै मन लाग्दैन।
त्यसो नभन सानो, पढ्नुपर्छ, त्यसो नभन।
मोमो कहिले काहीँ त मलाई स्कुलमा पढिलाभे अनि बाबाले मोमोलाई हान्छ कि भनेर याद आउँछ।
जतिखेर पनि त्यही दिमागमा कुरा खेल्छ।
हे भगवान्। बाबु, तिमी बिना मेरो जीवन अधुरो छ अहिले। हेर, तिमी अकालमा तिमीले मलाई अकालमा छोडेर गएका दिनदेखि आज म अधुरो भएको छु। यो संसार नै अन्धकार भएको छ, अन्धकारमा रुमलिएको छु, हरेक पटक तडपिएको छु, हरेक पटक बिचोड भएको छु। के गरौँ बाबु, तिम्रो याद आउँछ मलाई, पल पल याद आउँछ, पल पल तडपिन्छु। आज तिमी बिचैमा छोडेर जानाले मैले सौता बिहोर्नु परेको छ, सौतानी मामला बिहोर्नु परेको छ। मलाई कति पीडा छ, तिमी माथि बसेर हेरिरहेका छौ होला बाबु। मलाई कस्तो विडम्बना, मलाई यो कस्तो वज्रपात आइलागो, किन मलाई आज यस्तो हुन्छ? दैवले पनि मलाई ठग्यो। दुईटी छोरी एउटा छोरो, मलाई कति राम्रो थियो, कति आनन्द थियो, कति सुखसँग शान्तिसँग जीवन बिताउला भन्ने मलाई इच्छा थियो। कति रहर बोकेर मैले तिमी जन्मिँदा पनि मैले कति हर्ष कति खुसी मानेको थिएँ र तिमी जन्मिँदा पनि सबै परिवारमा कति खुसियाली छाएको थियो। तिम्रो बाबाले पनि धेरै माया गर्नुहुन्थ्यो र आज तिमी बिचैमा अकालमा छोडेर जानाले संसार अन्धकारमा रुमलिएको छु, हरेक पटक तडपेको छु। न रातको निन्द्रा न दिनको भोक, मलाई कुनै पल पनि शान्ति छैन बाबु। तिमी कहाँ कसरी कुन ठाउँमा बसेका छौ, जहाँ बसे पनि तिमी खुसीसँग बस है, तिमीलाई राम्रो होस्, तिम्रो आत्माले शान्ति पाओस् बाबु। के गर्ने यो संसारमा यो धरतीमा तिमीले यो जन्म लिएका थियौ, तर के गर्ने दैवले बेलैमा चुडाएर लगिदिए। मेरो काखमा आउनु मात्रै पर्यो तर बस्न पाएन र मैले तिमीलाई सधैँ सधैँको लागि राख्न पनि मैले पाइनँ। कस्तो दैव बिचैमा चुडाएर मलाई लगिदिए। हे भगवान्, कहाँ जाउँ, के गरौँ, कसो गरौँ हुन्छ मलाई। निन्द्रा पनि आउँदैन, भोक पनि लाग्दैन। तिमी बिना म कति तडपेको छु बाबु, कति तडपेको छु, कति तडपेको छु बाबु। आज मलाई यो संसारमा तिमी बिना अधुरो भएको छ मेरो जीवन। तिम्रो बाबाले मलाई तिमी हुँदा पनि कति माया गर्नुहुन्थ्यो। आज तिमी बितेको गएपछि मलाई घरमा राम्रो पनि छैन। एक त सौता ल्याउनु भएको छ, त्यो पनि मेरो आफ्नै बहिनी। के गरौँ बाबु, तिमीले मलाई माथि बसेर हरेक कुराहरू तिमीले पल पल हेरिरहेको छौ होला। तिम्रो लागि म यहाँ कति तडपेको छु। के गर्ने, दुईटा बहिनीहरू छन्, तिम्रो लागि कति रुन्छन्, कति सम्झिन्छन्। त्यसमा मेरो त अब कति हो, मेरो लागि केही छैन, न दायाँ छ न बायाँ छ। तिम्रो बाबाले पनि कान्छी ल्याएर बसेर अहिले मलाई हरेक पल टर्चर दिइराख्ने, मलाई सबैले हेला गर्ने। तिमी बिना म अधुरो छु बाबु, अधुरो छु, अधुरो छु। तिमी कहाँ कुन ठाउँमा बसेका छौ, तिमीलाई शान्ति मिलोस् बाबु, तिम्रो आत्माले शान्ति पाओस्, वैकुण्ठको बास होस्, तिमीलाई सदा सदा राम्रो होस् बाबु, खुसी रहनु, सुखी रहनु र मलाई पनि छिटै लैजाऊ है बाबु, तिमी भएको ठाउँमा म तिमीसँगै बस्न चाहन्छु। भवितव्य भन्ने कुराहरू बाजा बजाएर नआउने रहेछ, भोलि के हुन्छ त्यो पनि थाहा हुन्न रहेछ बाबु। के गर्ने, आज तिम्रो पीडामा म हरेक पल तडपेको छु बाबु, हरेक पल तडपेको छु। हे भगवान्, मलाई के गरिदियो यो, मलाई किन यत्रो वज्रपात, मलाई किन यत्रो पीडा भगवान्। म कहाँ जाउँ भगवान्, म के गरौँ, किन मलाई यस्तो हुन्छ जहिले नि, किन मलाई मात्रै यस्तो हुन्छ। हे भगवान्, हे दैव, कस्तो विडम्बना, कस्तो दैव। तिमी आज भएको भए कति सुन्दर हुन्थ्यो मेरो जीवन, कति सुन्दर हुन्थ्यो, कति सुन्दर हुन्थ्यो नि मेरो बाबु। हरेक पल रोएको छु, हरेक पल तडपेको छु।
यता पनि देख्दिनँ उता पनि देख्दिनँ, तर के गर्ने बाबु, संसार यस्तै रहेछ भनेर चित्त बुझाउनु पनि खोज्छु, तर सक्दिनँ बाबु, सक्दिनँ। तर जहाँ छौ बाबु तिमी सुख शान्तिसँग रहनु। हार्दिक श्रद्धाञ्जली बाबु, हार्दिक श्रद्धाञ्जली तिमीलाई। आत्माले शान्ति पाओस्। हे भगवान, मेरो बाबुको रक्षा गरिदिनु, जहाँ भए पनि शान्ति मिलोस् भगवान। मेरो कस्तो भाग्य, कस्तो कर्म। तिनवटा सन्तान थियो, मलाई कति राम्रो हुन्थ्यो। न त आज त्यही सन्तानको लागि सुखी छु, न श्रीमानको लागि सुखी छु, न परिवारमा शान्ति छ, न मेरो मनलाई शान्ति छ, न तिमी नै छौ मेरो साथमा बाबु। आज मलाई कस्तो गाह्रो भएको छ, कस्तो गाह्रो भएको छ, कति तडपेको छु बाबु तिमी बिना।